म त खाँदै टिप्दै गर्छु, फेरि एकदम गुलियो छ क्या, एकदम रातो रातो। यो रुखमा चाहिँ कसैले पनि नटिपेको रहेछ क्या। Hello everyone, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ अवश्य मन पर्नेछ हजुरहरूलाई, किनकि काफलको रुखबाट गर्दैछु नि त म। आज चाहिँ म भ्लग नबनाउने भन्थेँ क्या म, अनि काफल पाकेको एकदम धेरै पाकेको रहेछ क्या, त्यही भएर चाहिँ म हजुरहरूलाई देखाउनको लागि म भिडियो बनाउँदैछु। हेर्नु काफल कसरी पाकेछ, हेर्नु जताततै हेर्नु, मेरो पछाडि यता जताततै देख्न सक्नुहुन्छ हजुरहरूले कसरी पाकेछ भन्ने कुरा। हेर्नु कालो कालो मैले चाहिँ टिपिसक्यो, हेर्नु यति चाहिँ टिपिसक्यो, यति चाहिँ टिपिसक्यो। अब चाहिँ म अनि कति टिप्छ हेर्नु है त, म कति टिपेर घर लान्छ म सबै देखाउँछु हजुरहरूलाई। हेर्नु कसरी पाकेछ, आमामा म त खाँदै टिप्दै गर्छु, फेरि एकदम गुलियो छ क्या, एकदम रातो रातो। यो रुखमा चाहिँ कसैले पनि नटिपेको रहेछ क्या, किनकि भाग्यमानी त म एकदम भाग्यमानी छ क्या, कहिले नटिपेको नटिपेको ठाउँमा टिप्न पाउँछ क्या। अस्ति नै नि म सुरुमै टिपेको हो नि त, त्यो अस्ति नै नि सुरुमै टिपेको हो। अस्ति नै मैले पहिला हालेको भिडियो हजुरहरूले हेर्नुभयो भने चाहिँ थाहा पाउनेछ, हेर्नुभएको रहेछ भने चाहिँ अस्ति नैको भिडियो हेरेर। अस्ति नै त्यो रुखमा नि कोही चढेको थिएन नि त, यो रुखमा नि कोही नचढेको रहेछ, तर एकदम पाकेछ। आम्मै मैले त कति पो टिपेर लान्छ होला हौ आज त। म चाहिँ खास काफल टिप्छ भनेर आएको होइन क्या, आज उता पानी बनाउन आएको थियो। पानी बनाउँदा बनाउँदा हेरेको त तलपट्टि हेरेको त बेसरी पो पाकेको रहेछ हौ। अनि यस्तो पाक्दा नि कसले टिप्दैन त होइन, टिपेर राख्नु पर्यो। कसरी आम्मै कसरी पाकेछ क्या, म त आत्तिन्छ क्या फेरि धेरै पाक्यो भने। हेर्दै गर्नु ल, म टिप्दै गर्छु। हेर्नु न यहाँ अझै अब चाहिँ यो टिप्छु, अनि त्यसपछि म चाहिँ अब एकछिनमा अनि झर्छ पनि। कति धेरै टिपिसक्यो मैले, अब त टिप्दा टिप्दा झ्याउ पनि लाग्यो, अब त नटिप्ने होस्, टिप्न सक्दैन के गर्नु, टिप्न त सक्छ तर मलाई झ्याउ लागिसक्यो क्या। म चाहिँ अहिले रुखबाट झरिसक्यो, रुख चाहिँ यही हो। काफल यति टिप्यो मैले, यति यति टिप्यो। अब चाहिँ म जान्छु। मैले ज्याकेट नै ल्याएको थिएँ क्या, अघि नै त जाडो थियो क्या बेलामा, अहिले त रुखमा चढ्ने बेलामा आथा कस्तो के अरे हेर्नु हेर्नु खोजेर। अब चाहिँ म घर पुगेपछि मात्रै देखाउँछु ल। अहिले चाहिँ म घर आइपुगिसक्यो। हेर्नु घर आएर यस्तो गरेर बसिरह काफल हेर्नु। अब चाहिँ म यो काफललाई के अरे नाङ्लोमा हाल्ने भनेको, ढोका त बन्द छ। आमा त माथि जानुभएको रहेछ क्या गाईलाई पानी दिन। अब आमा आएर ढोका खोलेर म चाहिँ यो खोल्छु ल। म चाहिँ फेरि काफल टिप्न जानु लागेको, के अरे त्यो काफल अलिक थोरै भयो अरे क्या, अघि नै टिपेको आमाले भनेको बिन्दा दिदीलाई र कान्छीले पठाउने अरे। अनि त्यत्रो खाएर त सक्दैन नि त, कसले खान्छ र, हामीले खानु हुन्न। मैले धेरै रुखमा खाइसक्यो, म त अलिअलि टिपेर खाइरहन्छ नि त, उनीहरूलाई त तल चिज हुन्छ, त्यही भएर पठाइदिन्छु भोलि गाडीमा। त्यही भएर फेरि म टिप्न जानु लागेको म एक्लै। अहिले चाहिँ 4 बज्नु आँटिसक्यो। अब टिप्दा अब चाहिँ कहिले कति टिपेर ल्याउँछ, एक माना जति टिपेर ल्याइ नै हुन्छ भन्नुभयो क्या। अब भएको छ क्या आमाले, अघि नै मैले कति टिप्यो होला है, 2-3 माना त टिप्यो होला अघि नै नि। यो चाहिँ अहिले चाहिँ म चाहिँ यो चाहिँ घरैबाट लगाएर आएको छ। अघि नै त मैले लाउन आएको थिएन, यतिकै मात्रै बाँधेको थियो कि। अहिले चाहिँ आमाले लगाइदिनु भएको छ, मैले चाहिँ घरैबाट लगाएर आएको छु। यो चाहिँ के भन्छ यसलाई, के भन्छ अरे हामीले चाहिँ के भन्थ्यो अरे गुरुङ भाषाबाट चाहिँ के भन्छ यसलाई, यसो भन्न आएन कि, गल्याक गल्याक लाउने हो यो यस्तो पटक्क। अब चाहिँ काफलको रुखमा गएर भेटौँला है गाइस।
अहिले चाहिँ म रुखमा चढिसक्यो। यहाँ माथिको रुख के, यो चाहिँ अर्कै रुख हो के। हो यहाँ चाहिँ कति टिप्छ म हेरिदिनु अन्तिमसम्म। हेर्नु सबै मान्छेहरूले यस्तो डालै भाँचिदिन्छ कि, तर म चाहिँ भाँच्दैन, कस्तो माया लाग्छ। डालो नभाँच्यो भने त सबैले खान पाउँछ नि त। यहाँ त छैन हौ, त्यति साह्रै छैन। यहाँ अब कति टिप्छ हेरिदिनु न, अन्तिमसम्म हेरिदिनु। मैले चाहिँ काफल टिपेर नि सक्यो। यहाँ अघि नैको भन्दा पनि धेरै टिपेछ हौ झन् अहिले त। अघि नैको भन्दा पनि धेरै टिपेछ हेर्नु त, अघि नैको भन्दा पनि धेरै टिपेछ। अब चाहिँ म चाहिँ झर्छु। यति ठुलो रुख छ कि सबै मान्छेले डालो भाँच्दो रहेछ कि, किन भाँच्नु पऱ्यो होला डालो? हेर्नु न कसरी डालो भाँच्या भुइँमा, हेर्नु न सुकेको सबै। म त फर्स्ट टाइम आएको क्या यहाँ। अघि नै म चाहिँ सुरुमा चढेको थिएँ, त्यो रुखमा चाहिँ कसैले पनि टिपेको थिएन अमरुद। त्यहाँ चाहिँ मैले एउटा डाला धरी भाँचेको छैन क्या। त्यो गाउँको बुढाहरू आउँछ क्या, तिनीहरू खालि डाला मात्रै भाँचिदिन्छ। बुढो अलग्ग टिपेर खानु नि, किन भाँच्न पऱ्यो क्या डालो? डाला भाँच्यो भने त एकचोटि मात्रै पो टिप्छ। योपालि यो अहिले म आयो नि जस्तै मैले डालो भाँच्यो भने एकचोटि मात्रै पो टिप्छ। अब अर्कोचोटि आउँदाखेरि के टिप्ने त? रिस उठ्दो अरे, मैले त कराइदिन्छ, अस्ति नै कराइदिएको। रिस उठ्दो, किन भाँच्नु पऱ्यो होला क्या डाला चाहिँ? मलाई यो डाला भाँच्ने मान्छे मनै पर्दैन। अलग्ग टिप्नु नि, टिप्न सक्ने टिप्ने, टिप्न सक्ने छोडिदिने, टिप्नै पर्छ भन्ने के छ र? सबै डाला भाँचिन्छ अनि के खाने पनि अर्को वर्ष। अब चाहिँ म चाहिँ यहाँबाट झर्छु ल। फाइनल्ली म चाहिँ घर आइसक्यो, घर आइसक्यो। ल ल आमा बिहानको निकाल्नु त, त्यसमा मिक्स गरौँ यो। त्यो बिहानकोमा अब चाहिँ म यो मिक्स गर्छु क्या, यो मिक्स गर्छु। तर यो अहिले चाहिँ धेरै छ क्या है, बिहानको भन्दा त अहिले धेरै छ, किनकि अहिले मैले धेरै टिपेछ। अब चाहिँ म त्यसमा हाल्छु। आमा छिटो लिएर आउनुहोस्। मैले अघि नै बिहान टिपेको चाहिँ यो, पानी बनाउन जाँदाखेरिको टिपेको चाहिँ यो, अहिलेको चाहिँ अब चाहिँ अहिलेको चाहिँ म अब खोलेर म चाहिँ अब त्यहाँ राख्छु, त्यहाँ आमाले ल्याउनु भयो। ल यसमा हालौँ त यो। ल लामा मलाई खिच्नु त।
हजुर
यो चाहिँ आमाले लगाइदिनु भयो क्या अघि नै। यसलाई के भन्छ यो लाउनेलाई? फता, फता भन्छ है, बताइदिनु त गलेको भनेर, गलेको।
घल्याक।
तर यो धेरै छ है अघि नैको भन्दा। के के हो होइन?
अँ, धेरै रहेछ है। अँ।
यो अघि नै बिहान ल्याएको, यो चाहिँ ऊ गर्न पानी बनाउनु जाँदाखेरि यो चाहिँ अहिले ल्याएको। यो अब मिक्स गरिदिउँ है। वाउ, मैले फाइनली यति टिप्यो साथीहरू। अब चाहिँ म यहीँ भ्लग इन गरिदिन्छु। जो जसले अन्तिम समय हेरेर साथ दिनुभयो उहाँहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।